नमस्कार, म सरोज रिजाल साहित्य संसार कार्यक्रममा हार्दिक स्वागत गर्दछु। रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम हरेक शुक्रबार बिहान 10 बजेको समाचारपछि प्रसारण हुँदै आएको छ र शनिबार बेलुकी 9 बजेको समाचारपछि पुनः प्रसारणको रूपमा यो कार्यक्रम सुन्न सक्नुहुन्छ। रेडियो नेपालका मिडियम वेभ तथा एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्जबाट यो कार्यक्रम सुन्न सकिन्छ। साथै तपाईको अनुकूल समयमा साहित्य संसार कार्यक्रम अनलाइन radionepal.gov.np, radionepal.gov.np मा लगन गरेर साथै रेडियो नेपालको मोबाइल एप्स डाउनलोड गरेर पनि सुन्न सकिन्छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ साहित्यकार कवि ज्योति पौडेल। राष्ट्रकवि माधव प्रसाद घिमिरेले नेपाली साहित्यमा गर्नुभएको योगदानको विरासतलाई विस्तार गर्दै नेपाली गीत, संगीत र साहित्यको क्षेत्रमा उहाँकी छोरी एवं कवि ज्योति पौडेलले योगदान गरिरहनु भएको छ। कवि तथा गीतकार ज्योति पौडेलका कविता संग्रह पेनड्राइभ भर्खरै लोकार्पण भएको छ। पेनड्राइभमा जन्मभूमि नेपाल र कर्मभूमि अमेरिकी परिवेशमा लेखिएका स्वदेश प्रेम, सौन्दर्य आदि विषय समेटिएका 63 गीत र कविता छन्। कवि पौडेल काठमाडौँमा जन्मिएर हाल संयुक्त राज्य अमेरिकाको न्युयोर्कलाई कर्मथलो बनाएर नेपाली साहित्यको विकासमा योगदान गरिरहनु भएको छ। कवि पौडेलका मन त मेरो स्वदेशमै गीती एल्बम सन् 2005मा सार्वजनिक भइसकेको छ भने उहाँका गीती संग्रहहरू ज्योतिका गीतहरू सन् 2007मा, त्यसैगरी प्रभाव गीती एल्बम सन् 2012मा, त्रिवेणी संयुक्त गीती एल्बम सन् 2013मा, परदेशका कोसेलीहरूको लेखहरूको संयोजन तथा सम्पादन सन् 2014मा, आमा गीती खण्डकाव्य सन् 2014मा, आकर्षण गीती एल्बम सन् 2015मा प्रकाशित भइसकेका छन्। यसैगरी अस्मिताको लुट खण्डकाव्य सन् 2016मा, शिरफुल कविता गीत र गजलहरूको संग्रह सन् 2017मा, अचम्म भो कथा संग्रह सन् 2018मा, वसन्तमा फूल फुल्दा संयुक्त गीती एल्बम सन् 2021मा सार्वजनिक भइसकेका छन्। हालै उहाँले पेनड्राइभ कविता कृति सार्वजनिक गर्नुभएको छ। आज हामी साहित्यकार कवि पौडेलसँग रेडियो नेपालको स्टुडियो सिंहदरबारमा साहित्यिक कुराकानी गर्दै उहाँका केही रचना सुन्ने सुनाउने कोसिस गर्नेछौँ। सर्वप्रथम स्वागत गरौँ कवि पौडेललाई। कविज्यू, स्वागत छ कार्यक्रम साहित्य संसारमा।
धन्यवाद, नमस्कार। मलाई यहाँ बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद।
अहिले समय कसरी व्यतीत गरिरहनु भएको छ, यही प्रसङ्गबाट कुराकानी अगाडि बढाउँ।
अहिलेको समय चाहिँ अब यो कोरोना पछि चाहिँ रिटायर लाइफ बिताउन थालेको रे, अलिक घुमघाम छ। अब बेला मौकामा केही अब भाव यस्तो आइहाल्यो भने लेख्ने पनि गर्दैछु।
तपाईले मुख्य गरी कुन विधामा कलम चलाइरहनु भएको छ? गीतहरू पनि लेखिरहनु भएको हामी देख्छौँ। विशेष विधा चाहिँ तपाईँको कुन विधा हो?
अब लेख्नलाई मैले सबै नै लेखेको छु, गीत, कविता, कथा, गजल, निबन्ध सबै छ। तर पनि अब मैले आफैले यसो हेर्दा पनि गीतहरू चाहिँ बढी हो कि जस्तो लागेछ। गीतहरू धेरै छन्।
यो सिर्जना लेख्न अथवा कुनै पनि सिर्जना गर्न कसरी आकर्षित हुनुभयो तपाईँ?
यो त अब बुवा राष्ट्रकवि माधव घिमिरे भन्ने अब सबैलाई थाहा छँदैछ। हाम्रो अब घरको परिवेश वातावरण नै जहिले पनि हामीले बुवाले लेखिरहेको देख्ने, अनि अब साहित्यकारहरूको जमघट देख्ने वातावरण नै त्यस्तो भयो कि केही न केही त्यो आइहाल्दो रहेछ, अनि आफूलाई पनि लेखौँ लेखौँ लाग्ने, यही नै हो मेन त।
तपाईको परिवारमा आफै बुवा आफै साहित्यकार, तपाईले आफै पनि भन्नुभयो माधव प्रसाद घिमिरे जो राष्ट्रकवि, उहाँको चर्चा परिचर्चा आफै हुने गर्दछ। उहाँको सुपुत्रीको रूपमा तपाईले बुवाकै पच्चा पछ्याइरहँदाखेरि साहित्यलाई योगदान जसरी गरिरहनु भएको छ अहिले तपाईले, यसरी हेर्दाखेरि बुवाको पारिवारिक माहौलले मात्रै हो कि अन्य कुनै घटना केहीले पनि तपाईलाई साहित्यतर्फ आउनलाई चाहिँ आकर्षित गरेको हो?
हजुर, मुख्य त अब त्यो सानोमा जे देख्यो मनमा त्यही बस्ने हुनाले त्यो मुख्य कुरा चाहिँ नि बुवाको त्यो वातावरणले नै हो। तर अब अरू घटना अब पढाइले पनि यसमा धेरै फरक पार्दो रहेछ। मैले अब अङ्ग्रेजी साहित्यमा नै एमए गरेको हुँ। त्यसले गर्दा अब कतिपय लेखकहरूलाई पढियो अनि त्यो पढ्दाखेरि आफूलाई पनि होइन यस्तो प्रकट गर्न पाए हुन्थ्यो जस्तो लाग्ने, केही देख्यो भने मनले छुने, जे देख्यो अब त्यसलाई लेखिहालौँ कि भन्ने त्यो पनि लाग्ने हुनाले पनि यसलाई मैले दुई किसिम नै लिन्छु, पारिवारिक वातावरण पनि र देखाइ भोगाईहरूले पनि मलाई घचघचाएको हो कि जस्तो लाग्छ।
यो बुबाको विरासतले लेखनमा कतिको दबाब पार्दो रहेछ, कस्तो अनुभव गर्दै हुनुहुन्छ अथवा कस्तो अनुभूति छ तपाईँसँग?
यो चाहिँ एकदम खुसी लाग्यो कि जसले पनि सोध्नुहुन्छ होइन। यो अब दबाब भन्नाले अब सानो सानो हुँदा चाहिँ नि यसलाई दबाबको रूपमा लिन्थ्यो। स्कुलमा पढ्दाखेरि ए तिमी त यस्तो यस्तो कविको छोरीले पनि नलेख्ने भन्थे होइन। अनि त्यो दबाबले के भने सिर्जनालाई पनि महत्त्व गर्दो रहेछ। ए हो त नि, म त कविको छोरी, मलाई पनि लेख्न आउनु पर्ने भनेर अनि लेख्न पनि थालियो। तर अब यो अब ठुलो हुँदै गएपछि चाहिँ यसलाई दबाब नलिएर अब आफूसँग भएको अब भावहरूलाई प्रकट गर्ने माध्यम लियो। र अनि यो दबाब भएको भए त अब जति बेला पनि कोसिस गरेर होइन म यस्तो लेख्छु, लेख्नै पर्छ मैले भनिन्थ्यो। तर अब टाइम समय दिएर अब आयो भने लेख्यो, नआयो भने होइन म अब त्यस्तो जबरजस्ती गर्दिनँ भनेर लेखाइलाई चाहिँ स्फूर्त भावना आउँदा मात्रै लेख्ने गरेकोले मैले त्यति दबाब पनि भन्न चाहन्न।
त्यसैलाई फेरि सहजताको रूपमा हेर्दाखेरि बुवासँग बसेर बुवाकै रचनाहरू हेर्दै सुन्दै पढ्दै आफूले पनि रचना गर्दै गर्दाखेरि त्यो सहजता चाहिँ कस्तो हुँदो रहेछ त?
सहजता त अलि नभनौँ होला, किनभने बुवा अब राष्ट्रकवि भएपछि त्यो चाहिँ नि अलि कस्तो कस्तो हुँदो रहेछ भने आफूले लेखेको कुरा त बुवालाई देखाउनै लाज लाग्ने, के हो के हो ए त के पनि लेखिन जस्तो लाग्ने। पहिला सुरु सुरुमा त देखाउँदै देखाइएन नि, धेरै एकदमै धेरै पछि पहिला लेख्यो अनि त्यतिकै राख्यो, त्यस्तो गर्थे। तर पछि चाहिँ होइन अब यो बुवा भने बुवा हो, सबैजना राष्ट्रकवि नै त हुन सक्दैनन् नि होइन। अब लेखेको चिज त अब गर्नु पर्यो भने धेरै पछि मैले लेख्न थालेको करिब 20 वर्षपछि मात्रै होला प्रकाशित गरेको। बुवालाई पहिलोचोटि ए यसले त राम्रै लेख्दै रहेछ भनेर भन्नुभयो अनि खुसी लाग्यो।
त्यो क्षण जुन अहिले तपाईँले पनि प्रसङ्ग निकाल्नुभयो, म सोध्ने नै वाला थिएँ, बुवाले पहिलोचोटि छोरीले पनि कविता या साहित्य लेखनमा कलम चलाइरहेको छ है भन्ने कुरा थाहा पाउँदाखेरि बुवाको प्रतिक्रिया कस्तो थियो?
हजुर, बुवा चाहिँ नि अब त्यति बेला भनौँ न अब साहित्यमै चाहिँ कसैले पनि अब हाम्रो अब बुवाका 8 सन्तानहरू कसैले पनि साहित्यमै चाहिँ निकालेको थिएन। अरू दिदी बहिनीहरूले अरू क्षेत्रमा निकाल्नु किताब त निकाल्नु भएको थियो, तर साहित्यमा चाहिँ नि मैले पहिलो निकालेकोले अब बुवाले ओहो अब यसलाई मैले अब छोरीको यो किताब निकालेको रचनालाई मैले राम्रो भनौँ भने पनि के भनौँ होइन, राम्रो नभनौँ भने पनि यसलाई अन्याय हुन्छ, मैले यसलाई चाहिँ नि यो राम्रो रूपमा आशीर्वाद दिन्छु भन्नुभएको थियो। अनि मलाई त्यो चाहिँ अहिलेसम्म पनि मनमा छ कि।
अब हामी केही समय संवादलाई रोकेर तपाईँको कुनै रचना सुनौ। आजको लागि तपाईँसँग कुन रचना छ, पहिलो रचना?
हजुर हस्, मसित अब धेरै रचना छन्, तर म मेरो अहिले भर्खरै पेन ड्राइभ अस्ति भर्खर मात्रै विमोचित भएको किताब पेन ड्राइभ हो। म त्यसबाट एउटा सानो गीत मुरलीको धुन।
हुन्छ, वाचन गर्नुभयो हुन्छ।
चौथो प्रहर रातमा सुने मुरलीको धुन, अस्ताउन लागिराथ्यो पूर्णिमाको जुन। चौथो प्रहर रातमा सुने मुरलीको धुन, अस्ताउन लागिराथ्यो पूर्णिमाको जुन। यो धुनले मैलाई पो बोलाएको हो कि, यो धुनले मैलाई पो बोलाएको हो कि, जुन तारा धुनसँगै लोलाएको हो कि। मन मेरो चञ्चल भएको किन होला यति, हावासँगै बग्न लाग्यो मुटुको यो गति। मुरलीको धुन किन नजिक आए जस्तो, मुरलीको धुन किन नजिक आए जस्तो, विरहको धुन मिसाई गाए गाए जस्तो। दैलो खोल्दा आँगनीमा ढल्किएको छाया, छायासँगै पछि लाग्न पल्किएको माया। चौथो प्रहर रातमा सुने मुरलीको धुन, अस्ताउन लागिराथ्यो पूर्णिमाको जुन।
फेरि पनि हामी संवादलाई नै जोड्छौँ। अब कुरा गरौँ तपाईँको साहित्य लेखनको त हामीले कुरा गर्यौँ। अब प्रवासमा बसेर तपाईँ अहिले साहित्य सिर्जना गरिरहनु भएको छ, तपाईँको कर्मथलो प्रवास अमेरिका, त्यहाँ बसेर साहित्यमा अथवा नेपाली साहित्यलाई योगदान गर्न कतिको सहज हुँदो रहेछ, कस्तो महसुस गर्नुभएको छ तपाईँले?
अब एक त विदेशको बसाइ त्यसै पनि अब अलि गाह्रै हुन्छ, त्यसमाथि पनि अब हामी महिलाहरू भनौँ न, अब महिलालाई चाहिँ नि साहित्य लेख्ने समय चाहिँ नि एउटा बचेखुचेको समय मात्रै हुने हुन्छ। अब घरको काम भयो, बच्चा बच्चीहरू भयो, आफ्नै काम भयो। त्यसले गर्दा सहज त्यति नहुने, तर पनि अब त्यसतिर लगाव भएको अब भावहरू आउने हुनाले अब रातमै भए पनि लेख्ने गर्ने हुनाले अब त्यति आफूले नै वातावरण बनाउँदै गइयो कि यसतर्फ। पहिला अब म बस्ने ठाउँ न्युयोर्क हो। न्युयोर्कमा पहिला अब हामी सुरु सुरुमा हुँदाखेरि त्यति साहित्यको माहौल थिएन। पछि अब हामीहरूले नै गरेर बिस्तारै बिस्तारै माहौल बन्न लाग्यो। अब कार्यक्रमहरू गरिन थाल्यो, लक्ष्मी जयन्ती, भानु जयन्ती, अब तिनीहरूकै लागि पनि अब हामीले लेख्न थाल्यौँ कि अब थोरै मान्छेहरू होइन, अब कविता वाचन गर्नुपर्छ है, हामी त एकजनाले नै दुई तीनवटा लिएर आउने भन्दै त्यसरी पनि सिर्जना हुन थाल्यो। त्यसले गर्दा अब माहौलले पनि धेरै सिर्जनामा महत्त्व राख्दो रहेछ। अनि यसरी नै अब लेखाइ हुन थाल्यो,
भनेको समय व्यवस्थापन गर्न त्यस्तो कठिन परेन, मिलाउँदै जानुभयो त।
मिलाउँदै।
हजुर, अब हामी कुरा गरौँ नेपाली साहित्यको विकास र पछिल्लो समय युवाहरूको उपस्थितिको पनि कुरा गरौँ। तपाईँले प्रवासबाट हेरिरहँदाखेरि नेपाली साहित्यको विकासको अवस्थालाई कस्तो देख्नुहुन्छ?
नेपाली साहित्यको विकासले त फड्को मारे जस्तै लाग्छ। अब यति अब पहिला पहिला कति किताबहरू पढिन्थ्यो किनेर, अब अहिले त किताबहरू यति यति निस्केको छन् कि पढेर किनेर पढ्ने त सम्भवै छैन। तर पनि अब युट्युबहरूमा पनि कति म त युट्युबहरूबाट धेरै किताबहरू पढ्छु, यति किताबहरू राखिदिनु भएको हुन्छ, वाचनहरू जस्तो श्रुति सम्वेक छ होइन, यसबाट धेरै किताबहरू पढिन्छ। अनि अब युवाहरू पनि यसमा धेरै आउनुभएको मैले पाइरहेको छु कि यसले गर्दाखेरि अब यो नेपाली साहित्यमा त एकदमै अब एक त जनसङ्ख्याको कारणले पनि होला, अर्को अब साहित्यमा रुचि हुने अब धेरै नै हुनुभयो, यसको एकदम खुसी लाग्छ यो देख्दा।
यसमा पनि एउटा कुरा जस्तो कतिपयले भन्ने गर्छन् युवाहरूको उपस्थितिले नेपाली साहित्यलाई सशक्त बनाउँदै लगिरहेको छ।
हजुर
फेरि एक हिसाबले हेर्दाखेरि अन्तर्राष्ट्रियकरण चाहिँ हुन सकेको छैन कि जस्तो देखिन्छ। एउटा सीमित नेपाली समुदायमै मात्र नेपाली साहित्य सीमित भएको हो कि बरु पुराना हामीले केही कृतिहरू हेऱ्यौँ भने विदेशमा अन्य भाषामा पनि अनुवाद भएर विदेशी विश्वविद्यालयहरूले पढाइराखेको अवस्था देख्छौँ भने पछिल्लो समय निस्किएका कृतिहरू चाहिँ त्यस्तो हुन नसकेको जस्तो देखिन्छ। त्यसपछिको कारण के हो जस्तो लाग्छ? तपाईँ आफै पनि अङ्ग्रेजी साहित्यको विद्यार्थी भएको हिसाबले हेर्दाखेरि, तुलना गर्दाखेरि कस्तो देख्नुहुन्छ तपाईँ?
हजुर, अब यो अरू भाषाको तुलनामा अब नेपाली भाषा अरू भाषामा त्यति अनुवाद भएको छैन, त्यो तपाईँले भन्नुभएको कुरा ठिक हो। तर अब हाम्रो संस्था छ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज भन्ने, त्यो चाहिँ अब देशभर फैलिएको संस्था हो। यसले पनि यसबारेमा पहल गरिरहेछ। केन्द्रको अध्यक्षहरू हुनुहुन्छ, ट्रस्टीहरू हुनुहुन्छ उहाँ, अब हामी पनि त्यसमा लागेको छौँ। अब बिस्तारै त्यो संस्थाले त गर्दैछ, अब त्यो एउटा संस्थाले मात्रै गरेर पनि हुने अवस्था छैन। अब युवाहरू तपाईँले भने जस्तै युवाहरू यसमा जागरुक हुन एकदमै आवश्यकता छ। जबसम्म हामीले यो हाम्रो रचना कृतिहरूलाई बाहिर अब अनुवादित अरू भाषाहरूमा गर्दैनौँ तबसम्म अब हाम्रो कृतिको त्यति भविष्य भएन, अरूले पनि पढ्यो भने न अलि हुने हो। त्यस कारणले गर्दा यसमा धेरै लागू पर्नुपर्ने नै छ, त्यति जति हुनुपर्ने हो त्यति भएको छैन।
अब फेरि पनि हामी अर्को कुनै रचना नै सुनौ। आजको लागि अर्को कुन रचना छ तपाईँसँग?
हजुर, म एउटा अब मेरो यो अस्मिताको लुट भन्ने खण्डकाव्य हो, त्यसमाबाट म एउटा घर भन्ने कविता पढ्दैछु। आमाले भनिन् बाहिर जाँदा होसियार हुनु है, नहिँड्नु रातमा सुनसान ठाउँमा चनाखो हुनु है। आमाले भनिन् बाहिर जाँदा होसियार हुनु है, नहिँड्नु रातमा सुनसान ठाउँमा चनाखो हुनु है। छोरीको जात परेमा घात जीवन नै नरक, हिँड्दछ छोरा शिरठाडो पारी पर्दैन फरक। छोरीको जात अर्काले छोए बिटुली भइसकी, भन्दछन् विधि नियम यस्तो भाग्यमा रहेछ कि। भनिनन् उनले बाहिर भन्दा घरैमा खतरा, भन्दैनन् काका बाबाले कठै यो छोरी बिचरा। बाहिर बच्न सकिन्छ बरु घरमै गाह्रो छ, नकही सक्नु नसही सक्नु यो व्यथा साह्रो छ। घरमै चेली नाङ्गिन्छन् भने बाहिर के कुरा, सिकारी घरमै शिकार गर्छ वनको के कुरा। सहने छैन हे आमा अब निर्मम अत्याचार, हाडनाता पनि नबनी जब गरिन्छ बेविचार।
फेरि पनि हामी संवादलाई नै जोड्छौँ। तपाईँले हालसम्म 12वटा कृति प्रकाशित गरिसक्नुभयो। यो लेखिरहँदा मैले तपाईँको यसो हेर्दै जाँदाखेरि पछिल्लो समय लगातार जस्तै अथवा वर्षेनी तपाईँले कुनै न कुनै कृति सार्वजनिक गरिरहनु भएको छ। अघि पनि मैले समय व्यवस्थापनको कुरा गरेँ, यो लेख्न कसरी फुर्दो रहेछ, यति विधि लेखिराख्नु भएको छ, यसरी योगदान गरिरहनु भएको छ, यो कसरी फुर्दो रहेछ, यसबारे पनि केही बताइदिनुहोस् न।
अब यो चाहिँ नि अब के देखिन्छ होइन, आफूलाई मनले के खान्छ। अब जस्तो मलाई लाग्छ कि अझ कति लेख्ने कुराहरू धेरै छन् कि अब समय नै नपुग्ने जस्तै लाग्छ। अब यहाँ स्वदेशमा हेर्दा पनि यहाँको यो सामाजिक विविधता, अब प्रकृति नै सौन्दर्य भनौँ होइन, यो अब यो कुनै अब जस्तो बुवाको दुई लाइन छ, सिद्धिन्न जुनको ज्योति जति नै त्यो पिए पनि, रितिन्न दिलको माया जति नै त्यो दिए पनि। त्यस्तै यो साहित्यमा पनि जति लेखे पनि प्रकृतिको भण्डार यति रहेछ कि सिद्धिँदै सिद्धिँदैन। कुनै न कुनै रूपमा त्यो आज यस्तो लेख्यो, अर्को भोलि अर्कै तरिकाले मन छोएको हुन्छ, त्यस्तो भइराख्दो रहेछ। अनि त्यस्तै अब फेरि यो समाजमै अब अलिकता कहिलेकाहीँ मलाई अलिकता विद्रोही पनि बन्न मन लाग्छ। समाजमा कति कुरीतिहरू छन्, जस्तो मेरो यो अस्मिताको लुट मैले त्यसै बारेमा लेखेको, त्यस्तो कुराहरू अझै कति छन् कति के लेख्नलाई। अब अन्धकार त्यस्तो हटाउने, अब हामी साहित्यकारहरू भनेको कलमले नै हटाउन खोज्ने हो। त्यही भएर त्यो समय व्यवस्थापन तपाईँले भन्नुभयो वर्षे नै आइरहेछ, अब अलिअलि छ, अब अझ अलि रिटायर भएपछि चाहिँ नि अझ आउला कि त्यो मेरो मनमा अझै थुप्रै कुराहरू छन् होइन, अझ अब लेख्दै जान्छु भन्ने छ।
भर्खरै प्रकाशित गर्नुभएको पेनड्राइभ कविता सङ्ग्रहको पनि केही कुरा गरौँ।
हजुर
यो कविता सङ्ग्रहमा अघि पनि हामीले कुरा गऱ्यौँ, 63वटा गीत र कविता समावेश छन् यसमा।
हजुर।
मुख्य गरी कस्ता कस्ता विषयहरू उठान गर्नुभएको छ?
यो कविता सङ्ग्रह कविता मात्रै नभएर यसमा गीत पनि छ, मैले दुइटै राखेको छु। अब यसमा मैले अघि भने जस्तै म लेख्न बस्छु भनेर लेखेको होइन, मलाई मनमा जे आउँछ, जेले छोयो, जेले झकझकायो, जे मैले अनुभूत गरेँ त्यही कुराहरू नै छ, तिनीहरूलाई नै गीत र कविताको रूप मैले दिएको हो। त्यसले गर्दाखेरि यसलाई अब सरसरी हेर्दाखेरि मैले अब 4-5 वटा विषयहरू छन्। अब एउटा त मैले अब विदेशमा बसेपछि जहिले पनि यसो आँखा चिम्ल्यो भने स्वदेश नै आउने होइन, स्वदेशकै अब स्वदेशको पनि अब बालककाल धेरै समय मेरो यता बितेकोले अब आफूले आलु पोलेर खाएको, सिरौला खाएको, खोलामा खेल्न गएको, प्रकृति, झरना यस्तो चिजहरू आएका छन् भने अब अर्को कुरा चाहिँ नि अब यो हाम्रो समाजमा कस्तो भने त्यही मैले अघि पनि भने कि धेरै जातपातलाई लिएर विरोध हुने, अनि अब यो रजस्वलाका कुराहरू छन्, यसलाई धेरै बढावा दिने, बार्नुपर्ने बनाउने, अनि अब विधवाको कुराहरू छन्, त्यस्तो विषयलाई लिएर चाहिँ मैले लेखेको छु पेन ड्राइभमा, त्यो पनि छ। अर्को कुरा त्यति बेला जुन बेला यो किताब लेखेँ त्यहाँ कोरोनाको महामारी पनि थियो, अनि अब त्यति बेला अब यो त्यो कोरोनाले त केहीलाई पनि छोडेन, अनि अब हामी पनि न्युयोर्कमा थियौँ, अब यता बुवा बिरामी हुनुहुन्थ्यो त्यति बेला, अनि मैले बुवासँग भेट्न नपाएर पनि कति त्यो कविताहरू पनि यसमा त्यो पनि राखेको छु।
यो नामाकरण जुन पेनड्राइभ राख्नुभएको छ, यो चाहिँ डिजिटल पुस्तक बनाउने हिसाबले यो नामाकरण जुरेको हो कि
अब कस्तो भने मलाई लाग्यो अब यो साहित्यले पनि अब अरू विधाहरूमा जस्तो फड्को मारिसक्यो, अनि अब हामी यो लेख्दा पनि आजकल त अब कपी त्यो पेन कलम लिएर लेख्दैनौँ होइन, कम्प्युटरमै लेख्छौँ, अनि यताबाट फाइल उता सार्यो, पेन ड्राइभले उता सार्यो होइन। यसैलाई पनि किन ऊ नगर्ने त, यसले त्यही कारणले गर्दा हो। अब यो फड्को मारेको कारणले गर्दाखेरि मलाई यसमा लेखौँ कि भन्ने त्यो लागेको हो।
अर्को कुनै रचना त्यसैबाट सुनौ पेनड्राइभभित्रकै?
हुन्छ हुन्छ, तपाईँले भनिहाल्नुभयो। अब पेन ड्राइभ शीर्ष उनै सुनाउन त हुन्न?
हुन्छ
हस्, मैले यो चाहिँ नि अब केटा र केटीको पेन ड्राइभमा माया, अब माया त जहिले जसरी पनि भइहाल्छ होइन, माया प्रकट गर्ने रूपहरू पनि अब पहिला पहिला भए चिठी पत्रमा गरिन्थ्यो, अब अहिले च्याटहरू पनि छन्। अब त्यही एउटा राखौँ न त यो चिनो हुन्छ भन्ने हिसाबले चाहिँ पेन ड्राइभमा माया।
हुन्छ, वाचन गर्नुभयो हुन्छ।
हस् हस्। मनभरिका मायाहरू पोखेकी छु राजै, पेन ड्राइभमा सारी सारी दिन आए आजै। मनभरिका मायाहरू पोखेकी छु राजै, पेन ड्राइभमा सारी सारी दिन आए आजै। जमाना त गए अब चिठी पत्र लेख्ने, जमाना त गए अब चिठी पत्र लेख्ने, कलमका सुन्दर कला कसले होला देख्ने, भावना हो पोख्ने माध्यम जे भए नि राजै, पेन ड्राइभमा सारी सारी दिन आए आजै। केटाले अब जोडी हेर्दा कम्प्युटरमा यति खुसी भए, तिम्रै बाटो हेर्दा हेर्दै कुन्नी कता गए। जोडी हेर्दा कम्प्युटरमा यति खुसी भए, तिम्रै बाटो हेर्दा हेर्दै कुन्नी कता गए। पेन ड्राइभ हातमा दिई कता गयौ माया, तिमी जता गए पनि बन्छु तिम्रै छाया। मनभरिका मायाहरू पोकेकी छु प्यारी, पेन ड्राइभमै पठाए है तिम्रो अघि हारी। मनभरिका मायाहरू पोखेकी छु प्यारी, पेन ड्राइभमै पठाए है तिम्रो अघि हारी।
अब फेरि पनि हामी संवादलाई नै जोड्छौँ। तपाईँको लेखनको रुचिको कुरा गर्दाखेरि कविता, मुक्तक र गीतहरू विशेष गरी त्यतातर्फ देखियो। तपाईँ आफूले अध्ययन गर्दा चाहिँ कस्ता पुस्तकहरू बढी अध्ययन गर्न रुचाउनुहुन्छ तपाईँ?
अहिले त अब यो साहित्यतर्फको मलाई जेमा पनि रुचि छ, त्यस कारणले गर्दाखेरि अब किताब अब त्यति अब विदेशमा त्यति पाइँदैन नेपाली किताब, जे छ त्यही पढिन्छ। अब यो उसमा युट्युबहरूबाट चाहिँ मैले धेरै कथाहरू र उपन्यासहरू पढेको छु अहिले।
हामी समयको पाबन्दीमा छौँ, हामी यो छोटो अवधिमा धेरै कुराहरू गर्न सक्दैनौँ। तर तपाईँले जाँदा जाँदै आफूलाई मन परेका कुनै पुस्तकहरू सम्झनु पर्यो, आफूले लेखेका बाहेक अरू साहित्यकारका पुस्तकहरू सम्झनु पर्यो भने जसले चाहिँ तपाईँलाई छाप पारेको छ लामो समयसम्म, त्यस्ता पुस्तकहरू छन् भने कारणसहित बताइदिनु भयो हुन्छ।
मैले अब साँच्चै भन्नुपर्दा अब अहिले पढिरहेको हो, पुस्तकको नाम एकदम बिर्सिने बानी छ।
होइन, अहिलेको मात्रै परेन, तपाईँले धेरै पुराना पुस्तकहरू पनि हुन सक्यो, साहित्यका जुनसुकै कृतिहरू।
हस्, धन्यवाद। मैले चाहिँ अब पढ्न त अब बुवाकै पढेको हो होइन, अब गौरी, शाकुन्तल अनि राष्ट्र निर्माताहरू। त्यसपछि चाहिँ नि अब मलाई अब पहिला पहिला नपढेको हुनाले कवि शिरोमणिको ऋतु विचार, अनि मैले अब अङ्ग्रेजी साहित्य पढेको हुनाले अब अझै पनि म अङ्ग्रेजीका किताबहरू पढ्छु, जस्तो सेक्सपियरको म्याकबेथ, जुलियट सिजर अनि विलियम बटलर्सको लभ पोएम्सहरू, यस्तोहरू चाहिँ पढ्ने गरेको छु।
अब फेरि पनि हामी एउटा कुनै रचना नै सुनौँ, त्यसपछि हामी फेरि संवादलाई जोड्छौँ। हामी कार्यक्रमको करिब करिब अन्त्य अन्त्यतिर छौँ, अब धेरै समय छैन, करिब दुईटा रचना जति सुन्छौँ होला। अहिलेको लागि कुन रचना छ तपाईँसँग?
मलाई अब अहिले एउटा अलिकता रमाइलो प्रसङ्ग सुनाउन मन लाग्यो। यो घर घरमा हुने प्रसङ्ग हो, जोई पोईको झगडा। नपरेकै जाति नपरेकै जाति, जोई पोईको झगडामा नपरेकै जाति, नपरेकै जाति नपरेकै जाति, जोई पोईको झगडामा नपरेकै जाति। पहिले माग्छन् हार गुहार पहरा नै थर्काई, दुवैजना अघि सर्छन् पाखुरी नै सुर्काई। पोइको रिस तातो तातो दोष जोई माथि, जोईको बोली कडा कडा थर्कन्छ है छाती। आफ्नो ठाउँमा दुवै सही के भन्ने हो साथी, नपरेकै जाति नपरेकै जाति, जोई पोईको झगडामा नपरेकै जाति। भोलिपल्ट यिनको मिलन सुमधुर हुन्छ, नौलो माया पिरतीले आकाश नै छुन्छ। जोई पोईको झगडा हो परालको आगो, माया प्रीति बढाउने बलियो यो धागो। नपरेकै जाति नपरेकै जाति, जोई पोईको झगडामा नपरेकै जाति, आफ्नो ठाउँमा दुवै सही के भन्ने हो साथी।
अब फेरि संवादलाई नै जोडौँ। अब अन्त्यमा श्रोतालाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब श्रोतालाई चाहिँ अब नेपाली साहित्य एकदमै फराकिलो भएको छ। नेपाली साहित्यलाई पनि माया गरौँ। अरू पुस्तकहरू जस्तै पुस्तक अब किनेर पनि पढ्ने बानी गरौँ। भएन भने अब अहिलेको जमाना यो डिजिटल जमाना छ, युट्युबमा थुप्रै पुस्तकहरू पाइन्छन्, त्यो पनि पढौँ। र अब सक्नुहुन्छ भने यो नेपाली साहित्यलाई चाहिँ नि अन्तर्राष्ट्रियकरण गर्नेमा मद्दत गरौँ।
अब फेरि अर्को कुनै रचना छ भने त्यो पनि सुनौ। आजको लागि अर्को कुन रचना छ?
हस्, अब यो एउटा शिरफुलबाट। नवजात बालकको पुकार। गाउँमा मलाई नछोड आमा सहरमा नछोड, गाउँमा मलाई नछोड आमा सहरमा नछोड, विश्वकै कुना कुनामा आमा बिन्ती छ नछोड। नछोड आमा सिस्नुको झ्याङमा मन्दिरको सिँढीमा, खेल नदेऊ नाच नदेऊ त्यही मनको पिँढीमा। गङ्गामा मलाई नबगाऊ आमा भेलैमा पर्नेछु, जीवनको किनार नपाइकन पानीमै मर्नेछु। दोबाटो माझ नछोड मलाई निष्ठुरी बनेर, प्राण मेरो जान्छ मसँग सँगै ईश्वर रोएर। वेदना सही जन्मायो किन धरतीमा मलाई, दुनियाँदेखि नभाग आमा छोडेर मलाई।
छातीका धारा भन्दैछन् आमा नफाल मलाई, संसारमा ठुलो आमाको मान इज्जत जलाई। अनाथ बनाई नछोड आमा आश्रममा मलाई, पापिनी भई जिउनु पर्ला जीवनमा तिमीलाई। नखन खाल्डो नपुर मलाई निसासी मर्ने छु, हे आमा बिन्ती नछोड वनमा शिकार हुनेछु। अँधेरी रातमा छोड्दैछौ आमा मलाई कुन लोक, जन्माएपछि गर्न देऊ आमा संसारी त्यो भोग। 9 महिनासम्म पेटमा पाली हुर्कायौ तिमीले, कसरी आमा सक्दछौ तोड्न त्यो नाता अहिले। विवश भई पेटैमा आमा यसरी नमार, नखोस जिउने हकलाई आमा हेर्न देऊ संसार। गाउँमा मलाई नछोड आमा सहरमा नछोड, विश्वकै कुना कुनामा आमा बिन्ती छ नछोड।
अब अन्त्यमा एउटा कुनै रचना फेरि पनि सुनौ र आजको कार्यक्रमलाई बिट मारौं।
अब अहिले यो नयाँ पेन ड्राइभ नै छ, यसैबाट भनौँ है।
हुन्छ।
यो म न्युयोर्क हुँदाखेरि बुवा यहाँ बिरामी हुनुहुन्थ्यो, भेट्न आउन एकदम गाह्रो भएको थियो। त्यति बेला कोरोना पनि थियो अनि मैले यो रचना गरेकी हुँ। बुवाको अन्तिम दर्शन। कुन आशाले आएकी थिए परदेशबाट छोरी, कोरोनाको महामारी संकट सारा झेली। परेका थिए बाबा थला 4 महिनादेखि, शान्त थिए थिएन केही रिस राग सेखी। भन्ने गर्थे सँगै बसी मारौँला नि बात, एक दिन त झरी जान्छ रुखबाट पात। सानातिना सबैलाई विशेष मान्ने बानी, यसै गुणले ल्याउँथ्यो बरै सबैलाई तानी। परिवारका सबै सन्तान वरिपरि राखी, सन्तानलाई संस्कारको पखेटाले च्यापी। जेठी कान्छी विदेशमा बस्नु पर्यो रुँदै, बिछोडको वेदनालाई आँसुले नै धुँदै। चार्टर उडान पाई कान्छी बाबा भेट्न गई, पुग्दा पुग्दा ऊ पनि त अलि ढिलो भई। धुपीका ती बोटहरू लाग्यो रोए रोए जस्तो, परदेशबाट छोरी पुगी देख्न बिजोग कस्तो। ढक ढक मुटु भयो काम्यो शरीर सारा, रहेनन् कि मलाई हेर्न मेरा बाबा प्यारा। शून्य थिए झ्यालहरू उराट लाग्दो घर, झुकेका थिए सबको शिर आँसु धर धर। नाकमा पाइप देख्दा अझै सास फेरे जस्तै, कहिले आयो छोरी भनी अझै बोल्छन् जस्तै। कुर्दा कुर्दा गाह्रो भयो जानलाई सास, थियो अझै देशको सेवा गर्ने ठुलो आश। तातै थियो शरीर उनको टुलु टुलु आँखा, सुन्न कठै पाइन मैले उनको प्यारो भाका। आशीर्वाद थापे उनको सुमसुमाउँदै हात, अब कहाँ पाइन्छ र बाबा तिम्रो साथ। छातीमाथि शिर राखी कति रोए कति, जति आँसु झारे पनि रोकिएन गति। भन्न केही हुँदो हो कि अबेर गरी आए, तर पनि बाबा तिम्रो अन्तिम दर्शन पाए।
महत्त्वपूर्ण समय उपलब्ध गराइदिनुभयो। स्वदेश आएको अवसरमा रेडियो नेपालको स्टुडियोसम्म आएर समय दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद।
मलाई पनि यस्तो छोटो समयमा पनि यहाँ बोलाएर यति मेरो कुराहरू राख्ने मौका दिनुभयो, यसको लागि सरोजी यहाँ लगायत यहाँका सबै यो टिम, हजुरहरूको टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अहिले हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो कवि ज्योति पौडेल। हवस् त आजलाई यति। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? साहित्य संसार 2023@gmail.com मा इमेल पठाएर जानकारी दिन सक्नुहुनेछ। आजको कार्यक्रमबाट प्राविधिक मित्र मोहन काफले, सुलोचना बज्राचार्य सहित संयोजक ताराप्रसाद वस्ती र म संचालक सरोज रिजाल पनि बिदा हुन्छु। नमस्कार।